नमस्कार, आजका प्रमुख समाचारहरू यस प्रकार छन्। बागलुङको ढोरपाटन नगरपालिका 5 बतासेडाँडामा शुक्रबार साँझ भएको जीप दुर्घटनामा 2 जनाको ज्यान गएको छ। बुर्तिबाङ बजारबाट यात्रु लिएर गएको जीप सडकबाट खस्दा यो दुखद घटना भएको हो। दुर्घटनामा 14 जना यात्रु घाइते भएका छन्, जसमध्ये केहीको अवस्था चिन्ताजनक रहेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैबीच भारतको अहमदाबादमा हालै दुर्घटनाग्रस्त एयर इन्डियाको विमानको महत्त्वपूर्ण ब्ल्याक बक्स फेला परेको छ। भारतीय नागरिक उड्डयन मन्त्रीले ब्ल्याक बक्स भेटिएको पुष्टि गरेका छन्, जसले दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो दुर्घटनामा विमानमा सवार अधिकांश यात्रु तथा चालक दलका सदस्यको मृत्यु भएको थियो भने दुर्घटनास्थलबाट जमिनमा रहेका व्यक्तिहरूसहित 270 जनाको शव निकालिएको छ। रुसले युक्रेनमा हालसम्मकै ठूलो हवाई हमला गरेको छ, जसमा ठूलो संख्यामा ड्रोन र मिसाइल प्रयोग गरियो। यसको जवाफमा युक्रेनले पनि रुसभित्र ड्रोन आक्रमण गरी सैन्य अखडाहरूलाई निशाना बनाएको छ। रुसी हमलाले खार्किभ र किएभ लगायतका युक्रेनी सहरहरूमा क्षति पुर्याएको छ भने दुई देशबीच बन्दी आदानप्रदान र शान्तिवार्ताका प्रयासहरू पनि जारी छन्। यसै सन्दर्भमा रुसले युद्धका क्रममा मारिएका 1200 भन्दा बढी युक्रेनी सैनिकका शव युक्रेनलाई फिर्ता गरेको छ। यो मानवीय पहल अन्तर्गत शव आदान प्रदान गरिएको हो, जसले मारिएका सैनिकका परिवारलाई केही हदसम्म राहत मिलेको छ। दुई देशबीच यसरी शव आदान प्रदान नियमित रूपमा हुँदै आएको बताइएको छ। अन्तर्राष्ट्रिय समाचारतर्फ अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई छिटोभन्दा छिटो आणविक सम्झौता गर्न आग्रह गरेका छन्। हालै इजरायलले इरानका आणविक र सैन्य ठेगानाहरूमा आक्रमण गरेपछि ट्रम्पको यो भनाई आएको हो। उनले सम्झौता नभए थप विनाश हुने चेतावनी दिएका छन् भने युरोपेली नेताहरूले पनि इरानको आणविक कार्यक्रमबारे चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयमित हुन आह्वान गरेका छन्। अहिलेका लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँ हामीलाई युट्युब।